यति बेला पल शाहले धमाका मचाएको देखेपछि, यति बेला पल शाहले बक्स अफिसमा आगो बाल्न थालेपछि साँच्चै नै दुश्मनहरू हेरेको हेरै भएका छन्। दुश्मनहरूको रुवाबासी भएको छ। पल शाहको धमाका देखेर धमाका पनि डराइसकेको छ। साँच्चै नै विदेशी फिल्महरूसँग टक्कर लिएर पल शाहले यति बेला बक्स अफिसमा राज गर्न सफल भएका छन्। यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर र निसिटामल, यी दुईवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिन पुरा गर्न लागेका छन्। आज 8औं दिनसम्म आइपुग्दा कति कति कलेक्सन भयो त बक्स अफिसमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी हैन भोलिको धमाका कस्तो होला, भोलि त शनिबार हो, भोलि आगो आँधी तुफान धमाका पटाका होला कि नहोला त? विदेशी फिल्म गयो खोलामा, पैसा जति सबै नेपाली फिल्मको झोलामा होला कि नहोला, के हुनेछ अवस्था आजको दिनको, विशेष गरी बेलुकाको एडभान्स बुकिङको अवस्था के छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै नै हैन अचम्म लागिरहेको छ कि पल शाहको धमाका देखेर यति बेला सबै अचम्म मानिरहेका छन्। चलचित्र मोहर हैन यति बबाल छ, यति बबाल छ, दर्शकहरूले भयङ्कर मन पराए के, किन भन्दा चलचित्र नै त्यस्तै छ नि त, राम्रो चिजलाई कसले मन पराउँदैन र। र धेरैले भनेका थिए ओह्रालो लागेको बेलामा हैन अब पल शाह फेरि म्युजिक भिडियोमा फर्के हुन्छ, फिल्ममा नआउँदा हुन्छ, किन भन्दा पल शाहको फिल्म चल्दै चल्दैन। ए बाबा अहिले त चलेको छ नि त, अब त हिरो मान्नुस्, अब त पल शाहलाई सुपरस्टार नायक मान्नुस्, किन भन्दा पल शाहको धमाका अहिलेसम्म जुन छ नि यो त केही पनि होइन, यो भन्दा ठुलो बब्बर शेर धमाका हुनेवाला छ। कहिले भन्दा भोलिको दिनमा। विशेष गरी चलचित्रले धमाका गरिरहेको थियो होइन, भारतीय दुईवटा फिल्म आएपछि हलबाट निकालिएको थियो पल शाहको फिल्मलाई र 80% भन्दा बढी सोहरू चलचित्रको काटिएको थियो। तर के गर्ने, भारतीय फिल्मले त हल त चल्दैन। भारतीय फिल्मको वर्ड अफ माउथ बाहिरिने बित्तिकै भारतीय फिल्महरू रुवाबासी गर्न थालिसकेका छन्। भारतमा रुवाबासी भइरहेको छ, अब नेपालमा त के हुन्छ तपाईँ आफै बुझ्नुहोस्। अब भारतीय फिल्महरूको रुवाबासी भइसकेपछि धमाका मचाउने कसले हो भन्दा नेपाली फिल्मले। नेपाली फिल्म मध्ये पनि अहिले बब्बर शेर धमाका मचाएको फिल्म को हो भन्दा पल शाहको फिल्म मोहर। अब मोहरले धमाका मचाउने छ, आगो आँधी तुफान धमाका पटाका सबै गर्ने छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कसले भन्दा चलचित्र विकास बोर्डले। चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने 6 दिनमा चलचित्रले 2,10,70,000 रुपियाँ ग्रस कलेक्सन गरेको जानकारी आएको छ। यानि कोबाट भन्दा चलचित्र विकास बोर्डको तथ्याङ्कबाट। र चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा राम्रै गरेको है, हिजो सातौँ दिनमा पनि लगभग लगभग 20-25 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 2 करोड 30 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो एकदमै राम्रो हो, धमाका हो, आगो हो भन्दा फरक नपर्ला। अझै चलचित्रलाई हिट हुनका लागि अझै सङ्घर्ष गर्नुपर्छ र चलचित्रलाई हिट हुनका लागि अझै सङ्घर्ष गर्नुपर्छ है। किन भन्दा चलचित्रको बजेट भनेको 1 करोड 80 लाख रहेको छ। लगभग 1 करोड 80 लाखको बजेटमा निर्माण भएको फिल्मलाई हिट हुनका लागि कम्तीमा पनि 4 करोड त कमाउनु पर्यो। अब 4 करोड चलचित्रले कहिले कमाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी आज धमाका कस्तो छ त? आज शुक्रबार हो, बिहानैदेखि धमाका भइरहेको थियो। हलमा सो अलिकति कम भए तापनि चलचित्रले धमाका बब्बर शेर धमाका मचाइरहेको छ। विशेष गरी बेलुकाको समयमा हलहरू हाउसफुल गर्न सफल भएको छ कि छैन त एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरिसकेको छु। हेर्नुहोस् त मोहरको धमाका कस्तो छ है, विशेष गरी बेलुकाको है। ल हेर्नुहोस् सब हाउसफुल देखिएको छ है। हेर्नुहोस् त एप क्युबमा, ल हेर्नुहोस् हाउसफुल, ल हेर्नुहोस् केएफएक्स बुटोलमा हाउसफुल। हेर्नुहोस् त आमामा बब्बाल छ है, बब्बाल छ। बेलुकाको हाउसफुल छ, धमाका छ भनेपछि अब पक्कै पनि धमाका सुरु भएको छ। साँच्चै नै विदेशी फिल्महरूलाई पछारेर होइन बक्स अफिसमा राज गर्न सफल भएका छन् पल शाहले भन्दा फरक नपर्ला। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् धमाका, हेर्नुहोस् त, बबाल हो नि त बबाल, यो बबाल हो कि बबाल। यस पल शाहले एकदमै राम्रो गरेका छन्, धमाका गरेका छन् होइन, बक्स अफिस हल्लाएका छन् भन्दा फरक नपर्ला। र विशेष गरी यो धमाका नेपालको धमाका हो, नेपालको शान हो, पल शाह नेपालका शान हुन् भन्दा फरक नपर्ला है। र विशेष गरी होइन पल शाहको फिल्म मोहरबाट कमब्याक हुँदैन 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 भनेका थिए कि मान्छेहरूले। कति फिल्मबाट पल शाहलाई निकालियो, यानि कल्लीबाट पल शाहलाई निकालियो, किन भन्दा पल शाहको फिल्म चल्दैन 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 भनेका थिए।
र पल शाह चाहिँ म्युजिक भिडियोको मात्रै हिरो हुन्, साँच्चै नै हलमा चाहिँ पल शाहको फिल्म चल्दैन, कुनै पनि हालतमा चल्दैन, पल शाहले हलमा दर्शक तान्न सक्दैनन्, पल शाह भनेको सामाजिक सञ्जालको मात्रै हिरो हुन् भनेर धेरैले भनेका थिए। यति बेला सबको मुखमा पट्टी लागेको छ। जुन किसिमको मोहरले धमाका मचाएको छ होइन, नसोचेको धमाका मचाएको छ र यो धमाका यहीँ रुक्नेवाला नै है, झुक्नेवाला नै है, बब्बाल भएको छ। आजको धमाकै तपाईँहरूले देखिसक्नुभयो। विदेशी फिल्मसँग टक्कर लिएर पनि मोहरले धमाका मचाएको देख्दा धमाका पनि डराएको छ। भारतीय फिल्महरू कबाड खानाका कबाडी भएका छन् भने नेपाली फिल्महरू हिरा जस्तै चम्किएका छन्। अब कबाडी अनि हिरामा कुन चाहिँ राम्रो हुन्छ? अब हिरालाई छोडेर तपाईँहरू कबाडी नै हेर्न चाहनुहुन्छ भने त ठिकै छ होइन, तर हिरालाई छान्न चाहनुहुन्छ भने हिरा चिन्नुहोस्, असली हिरा नेपाली फिल्म हो के, बुझ्नुभयो नि? असली हिरा, असली धमाका मचाउन सक्ने खुबै भएको फिल्म भनेको नेपाली हो। केही वर्षपछि भारतले पनि थाहा पाउनेछ कि नेपाली फिल्मभित्र कस्तो खालको बुद्धि छ भनेर, यानि पैसाले मात्रै त्यो बुद्धि आउने चाहिँ होइन है। त्यसैले नेपाली फिल्म धमाका हो, धमाका हुँदैछ। ल हेर्नुहोस् है, एडभान्स बुकिङ बबाल छ। अब यो बबालकै चर्चा गर्ने हो भने पल शाहको फिल्मले आज पनि 20-25 लाख त कमाउँछ है। आज पनि चलचित्रले 20-25 लाख कमायो भने पक्कै पनि आज बेलुकासम्म चलचित्रले 2 करोड 50 लाखको ग्रस कलेक्सन गर्नेछ होइन, त्योभन्दा माथिको ग्रस कलेक्सन गर्नेछ भनेर अनुमान लगाउन सकिन्छ। र असली धमाका भोलिदेखि हुन्छ है, किन भन्दा भोलिदेखि होइन चलचित्रको सो पनि भयङ्कर बढ्दैछ र सो मात्रै होइन एडभान्स बुकिङ पनि अहिलेदेखि नै जबरजस्त भइरहेको छ। भनेपछि भोलिको दिनमा होइन चलचित्रले बब्बाल धमाका मचाउँछ। पल शाहको कमब्याक कस्तो हुन्छ भनेर भोलिको दिनले बताउँछ, भोलिको दिनले निर्धारण गर्नेछ। तयार हुनुहोस् भोलिको धमाका हेर्नका लागि, यानि पल शाहको धमाका कस्तो हुनेछ भनेर भोलिको दिनले तय गर्नेछ। र भोलिको दिनले होइन चलचित्र सफल हुन्छ कि हुँदैन त्यसको पनि एकदम 100% र भोलिको दिनले यो पनि प्रमाणित गर्नेछ कि चलचित्र सफल हुनलाई अब कति दिन बाँकी छ, यानि भोलिकै दिनमा पनि चलचित्र सफल हुन पनि सक्छ। भोलिको दिन कति कलेक्सन होला त बक्स अफिसमा? 1 करोडभन्दा माथिको कलेक्सन गर्यो भने पक्कै पनि चलचित्रले बब्बर शेर धमाका कमाइ गर्यो भन्दा फरक नपर्ला। अब हेरौँ भोलिको दिनमा कस्तो कमाइ गर्छ, कतिको धमाका हुन्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बक्स अफिस कलेक्सनको बारेमा। सिटामोलको पनि अब यस्तै छ अवस्था है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो, यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 57.5-58 लाख बराबरको ग्रस कलेक्सन गर्यो होला, त्योभन्दा माथि गर्न सकेन। यो चलचित्रको life time box office collection त्यही हुनेछ। अझै पनि यो चलचित्र धिक्री धिक्री चलिरहेको छ है। नेपालभरिकै मल्टिप्लेक्सहरूमा जम्मा 3टा सो दिएको छ यो फिल्मलाई। भनेपछि अब यही हो, अलिअलि भए पनि अकुपेन्सी राम्रो लिन सफल भएको फिल्म हो। के गर्ने, विदेशी फिल्म नभएको भए यो फिल्मको कलेक्सन लगभग 1 करोडसम्म हुन्थ्यो होला, तर के गर्ने, विदेशी फिल्म आइसकेपछि यो फिल्मलाई निकै ठुलो दशा लागेको छ। अब हेरौँ त्यो 2-3वटा सो पनि कति दिनसम्म पाउँछ यो चलचित्रले, त्यो चाहिँ हेर्न बाँकी नै छ। जस एकदमै उत्कृष्ट चलचित्र हो, एकदमै राम्रो चलचित्र हो, तर के गर्नु यो चलचित्रलाई ठुलो दशा लाग्यो भन्दा फरक नपर्ला। विशेष गरी तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो र भोलि शनिबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ, भारतीय फिल्म हेर्नुहुन्छ अथवा नेपाली फिल्म हेर्नुहुन्छ त नि, कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला र सौगात मल्लको फ्यान हुनुहुन्छ भने ह्यासट्याग सौगात मल्ल ह्यासट्याग सिटामोल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।